दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रतिनिधि सभा निर्वाचनको निम्ति उम्मेदवारहरू आफ्नो निर्वाचन क्षेत्रमा प्रचार प्रसारमा जुटिरहेका छन् र उनीहरूको प्रचारमा केही रमाइला दृश्यहरू पनि देखिन थालेका छन्। मूलतः खास गरी जुन ठाउँमा उनीहरू प्रचारको लागि गएका छन् त्यस ठाउँका जनताको रहनसहन, संस्कृति, वेशभूषा के कस्तो छ त्यस अनुसार आफूलाई उतार्ने उनीहरूको प्रयास देखिन्छ र यसलाई वास्तवमा नेपालको राजनीतिमा, नेपालको संस्कृतिमा एउटा भावनाको प्रयोग भएको उच्चतम रूपमा यी उदाहरणहरू प्रशस्त देखिन्छ र हाम्रा उम्मेदवारहरूले जसरी भावनाको प्रयोग गरेर चुनाव जित्ने प्रयत्न गरिरहनु भएको छ, नेपालको राजनीतिमा यसको महत्त्व कति छ र कति अर्थपूर्ण छ, मूलतः आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति वरिष्ठ पत्रकार बबिता बस्नेतलाई मैले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
हजुर, हस्, thank you, thank you Krishna.
अब आज मैले यहाँलाई सम्झिनुपर्ने कारण यो पनि हो कि
हजुर
यहाँका लेखहरू, यहाँका किताबहरू, यहाँका विचारहरू हेर्दाखेरि धेरै जसो भावनासँग जोडिएका हुन्छ, मान्छेको सम्बन्धसँग जोडिएका हुन्छ।
हजुर,
अब हुँदा हुँदा यो यति महत्त्वपूर्ण हुन गयो कि चुनाव जित्नुको निम्ति पनि हाम्रा राजनीतिक दलका नेताहरूले, उम्मेदवारहरूले पनि भावनालाई उपयोग गरेको पाइन्छ। हाम्रा उम्मेदवारहरू जहाँ जानुहुन्छ त्यतैको भाषा बोल्ने, त्यतैको वेशभूषा के छ, उनीहरूको संस्कृति कस्तो छ त्यसअनुसार आफूलाई उतार्ने प्रयत्न गर्ने यो देखिन्छ होइन। अब यो सबै हामीले देखेका छौँ र निकै चर्चित पनि छ यो कुरा, झनै चर्चित भएको छ।
अहिले त धेरै चर्चित छ हो नि।
वास्तवमा यो राजनीति र भावनाको सम्बन्ध कस्तो हुन्छ?
अब राजनीति र भावनाको सम्बन्ध चाहिँ एकदमै धेरै नै हुन्छ होइन। यो अहिले मात्रै भएको कुरा होइन, पहिलादेखि नै भयो। भावनाविहीन राजनीति भयो भने त्यो फेरि डिजास्टर हुन्छ क्या, एउटा ह्युमन बिइङभन्दा बाहिर जान सक्छ होइन। तर कस्तो हुन्छ भने भावनाको मात्रै राजनीति गऱ्यो भने पनि फेरि त्यो एकदमै हल्काफुल्का भइदिन्छ, केही समयको लागि क्षणिक हुन्छ। भावना सँगसँगै विवेक होइन, भावना सँगसँगै सिद्धान्त, भावना सँगसँगै एजेन्डा कनेक्ट गर्नुपर्छ कि। अहिले चाहिँ कस्तो भएको छ भने धेरै जसो भावना केन्द्रित भइरहेको छ होइन। कस्तो छ भन्नुहुन्छ भने हामी कहाँबाट सुरु गरौँ, अहिले तल पनि मैले अलिकति भनिरहेको थिएँ होइन। जस्तो अहिलेको हाम्रो देखिएका केही कुराहरू होइन, जस्तो एकदमै चर्चामा बालेन शाह हुनुहुन्छ होइन, त्यहाँ उहाँकैबाट सुरु गरौँ। उहाँले कस्तो छ भन्नुहुन्छ भने उहाँले कहिले पनि मैथिली भाषा बोलेको हामीले सुनेको थिएन नि त होइन। उहाँले जनकपुरमा गएर भाषण गर्दाखेरि मैथिली भाषामा बोल्नुभयो। त्यो किन बोल्नुभयो त भन्दाखेरि त्यहाँको जनमानसलाई कनेक्ट गर्नलाई बोल्नुभयो कि, आकर्षित गर्नलाई बोल्नुभयो, कनेक्ट गर्नलाई बोल्नुभयो। उहाँहरूले बुझ्यो नि त उहाँले भनेको कुराहरू होइन। र उहाँले कस्तो त्यो बालेन शाहको यसपल्टको भाषण चाहिँ मलाई स्लोगनहरू नै जस्तो लागिरहेछ कि, कति कुराहरू उहाँले यति राम्रो राम्रो कुराहरू गर्नुभयो। उहाँले कसैलाई गाली गर्नु भएन, सबैभन्दा ठुलो कुरा त हेर्नुहोस् है, मुख्य कुरा त उहाँले कसैलाई गाली गर्नु भएन। उहाँले चाहिँ के भन्नुभयो भनेदेखि धेरै कुराहरू राम्रो राम्रो कुराहरू गर्नुभयो। त्यसमध्ये मलाई एकदम राम्रो लागेको चाहिँ तपाईँहरूले चाहिँ म मधेसीको बच्चा हो भनेर मलाई भोट दिने होइन, राम्रो मान्छे उठ्न लाग्छ भन्ने खालको भोट दिनुहोस् न भनेर भन्नुभयो कि। त्यो चाहिँ उहाँले के भन्यो भने मधेसी कम्युनिटीलाई मात्रै एट्र्याक्ट गर्नु भएन कि। त्यसले उहाँले के भनिदिनु भयो भने मधेसमा त पहाडी कम्युनिटी पनि बस्छ नि त होइन, र तपाईँहरू पनि सबैले भोट हाल मलाई, किनभने म राम्रो मान्छे हो भनेर उहाँले कस्तो मजाले भनिदिनु भयो कि होइन। र त्यो अनि उहाँले के गरिदिनु भयो, आफ्नै त्यहीँको भाषा के अरे भाषा त बोल्नु नै भयो, ड्रेस पनि लाउनु भयो होइन, यस्तो कुराहरू। र अरूले पनि भने नभनेको होइन, जस्तो रविजीले पनि, रवि लामिछानेले पनि के एउटा भावनामा के उहाँको अलिकति आक्रोश देखिन्थ्यो होइन। र राजनीतिमा चाहिँ आक्रोशभन्दा पनि बढी अलिकति अर्कै कुराहरू होइन, धेरै त्यो आक्रोशित भावना भइदियो भने पनि त्यसले फेरि अलिकति हुन्छ नि बदलाको भावनातिर गइदियो भने अप्ठ्यारो हुन्छ। तर उहाँले अर्को इमोसनको कुरा चाहिँ के गर्नुभएको थियो भन्दाखेरि उहाँले मैले आमासँग गएर आमाको फोटो अगाडि गएर भने, आमा बालेन शाह भने चाहिँ यस्तो यस्तो मान्छे, जुन आमा भनेपछि मान्छेलाई त्यो भावनाको कनेक्ट हुन्छ नि त होइन, त्यसरी कनेक्ट गर्न खोजेको। र धेरैले अहिले चाहिँ कस्तो छ भन्नुहुन्छ भने कोही काहीँ गएर काम गरिरहेको, के गरिरहेको, सघाइरहेको, त्यो गरिरहेको होइन, कसैले चाहिँ जस्तो सुदन गुरुङले गएर त्यहाँको लोकल ड्रिङ्क खाइदिरहेको, भारी बोकिरहेको होइन, यस्तो यस्तो कुराहरू पनि आइरहेछ। यो इमोसन भनेर चाहिँ कस्तो हो भने इमोसन भनेर चाहिँ यो शब्द मात्रै पनि होइन होइन। इमोसन भनेर चाहिँ यो हाँसो रोदन हुन्छ नि, हामी त आँखाभरि आँसु भयो भने ओहो कस्तो इमोसनल भयो भन्छौँ होइन, मुस्कुराएर हाँसो भने यस्तो भयो भन्छौँ। तर त्यो मात्रै होइन, यो चाहिँ कस्तो भने एउटा शारीरिक हावभाव होइन, उसले कसरी हात त मिलायो तर उसले कसरी हात मिलायो, अँगालो त मार्यो तर उसले कसरी अङ्कमाल गर्यो होइन, अँगालो मार्ने तरिका पनि त हुन्छ नि त।
यो जनतासँग कनेक्ट हुने।
जनतासँग कनेक्सन के, त्यो कनेक्सन चाहिँ जरुरी छ। तर त्यो कनेक्सन भावनाले मात्रै चाहिँ काम चाहिँ गर्दैन है। अहिलेको हाम्रो यङ जेनेरेसनको मैले यसो हेर्दाखेरि होइन, भावनात्मक रूपले चाहिँ उहाँहरू अगाडि हुनुहुन्छ, गरिरहनु भएको छ, कनेक्ट गर्ने कोसिस गरिरहनु भएको छ, तर उहाँहरूको एजेन्डा के हो त? सबै मान्छे भावनाले मात्रै त बग्दैन नि त फेरि।
तर यो भावनाको कुराकानी गरिरहँदा सबैभन्दा चर्चित त अहिले हाम्रो ऋषि धमलाजी हुनुहुन्छ, उहाँ रौतहट 4बाट निर्वाचन लडिरहनु भएको छ।
उहाँले पनि कोसिस, एकदमै कोसिस गरिरहनु भएको छ र उहाँले गरि नै रहनु भएको छ। उहाँले चाहिँ होइन जस्तो अब उखु बारीमा गइरहनु भएको छ, जेरी बनाइरहनु भएको छ होइन, मान्छेले एकदम हाँसे पनि रहेछन्, काठ काटिरहनु भएको छ।
हो, उखु बोकेर उहाँ किसानसँगै हिँड्नु भएको छ, हो, काठ काटिरहनु भएको छ।
उहाँले के गरिरहनु कोसिस गरिरहनु भएको छ त भन्दाखेरि म तिमीहरू जस्तै मान्छे हो है, म बाहिरको मान्छे होइन, म कोसिस गर्छु, म तिमीहरू सँगसँगै। उहाँले त अझ म यहीँ बस्छु यहीँ गर्छु पनि भन्नुभयो होइन। कतिपय आश्वासनहरू दिँदाखेरि पनि फेरि अब कतिको प्र्याक्टिकल छ भनेर पनि हेर्नुपर्ने हुन्छ।
एउटा कुरा जस्तो यो इन्डियन एउटा फिल्म छ कि मुन्ना भाइ एमबिबिएस भन्ने सञ्जय दत्तको, त्यसमा सञ्जय दत्तले के काम गर्छन् भने उनले सबैलाई अङ्कमाल गरिआउँछन्, आफ्नो गले लगाउने भन्छन् नि।
हजुर हो,
एउटा बिरामी मान्छे हुन्छ, एउटा गरिब मान्छे हुन्छ, त्यो इमोसनली अट्याच हुँदाखेरि उसलाई प्रेम देखाउँदा, त्यो स्नेह देखाउँदाखेरि त्यो मान्छेको अनुहारमा मुस्कान आएको हुन्छ होइन, त्यो मान्छेको आयु बढेको हुन्छ, उसको रोग निको हुनमा पनि मद्दत पुगेको हुन्छ।
फरक पर्छ।
त्यो फिल्ममा त्यो देखाउन खोजिएको छ होइन। अब अहिले हाम्रा उम्मेदवारहरू, मैले ऋषि धमलाजीको कुराकानी गरेँ, रौतहट 4मा जाँदाखेरि उहाँले सबैलाई अङ्कमाल गरेको, गाला जोडेको होइन, प्रेम देखाएको, तिम्रो साथमा म छु, तिमीसँगै म खाना खान्छु भनेर जो देखाइरहनु भएको छ, यसले साँच्चै नै त्यो जनताको मन जित्ने एउटा प्रेमको त्यो अनुभूति गराउने गर्छ कि गर्दैन?
म तपाईँलाई एउटा उदाहरण दिन्छु ल। म चाहिँ नि जाजरकोट गएको थिएँ कि एकपल्ट, यो कोभिडभन्दा अलिकति अगाडिको कुरा होइन। जाजरकोट गएको अनि त्यहाँ जाँदाखेरि चाहिँ के भयो भन्नुहुन्छ भने त्यहाँको मान्छेहरूसँग यसरी बसेर त्यहाँको लोकल पिपुलहरूसँग हामी कुरा गरिरहेको, कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने स्थानीय सर्वसाधारणहरू, अनि त्यो हस्पिटल कसले बनाएको? डाक्टर राजीव शाहले बनाएको होइन। त्यो के त्यहाँ झाडा पखाला हुँदाखेरि को आयो? डाक्टर राजीव शाह आयो। औषधि कसले बाँडिरहेछ? डाक्टर राजीव शाहले बाँडिरहेछ। यो डाक्टर राजीव शाह, त्यो स्कुलको खोइ के गर्यो? डाक्टर राजीव शाहले गर्यो होइन। जित्ने को त? शक्ति बस्नेत। हेर्नु है, अनि मैले उहाँहरूलाई सोधेँ, तपाईँहरू भन्न चाहिँ सबै यो पनि राजीव शाहले गर्यो, त्यो पनि राजीव शाहले भनिरहनु भएको छ, तर शक्ति बस्नेतले कसरी जित्नुभयो त? त्योभन्दा अगाडि मैले एउटा प्रश्न गरेँ, तपाईँहरूले भोट चाहिँ कसलाई हाल्नु भनेर सोधेको थिएँ कि शक्ति बस्नेतलाई। अनि उहाँले अनि तपाईँहरूले यत्रो अरू गर्ने चाहिँ उहाँले भनिरहनु भएको छ, गर्न त अब शक्ति बस्नेतले के के गर्नुभएको थियो होला, तर अनि भोट चाहिँ कसरी उहाँले हाल्नुभयो त भनेर भनेको, होइन यस्तो भयो भनेर एकजनाले भन्नुभयो कि के भएछ भने त्यहाँ उहाँहरू खाना बनाए, खाना खाँदै रहेछ होइन। अब राजीव शाह चाहिँ आफ्नो कामसाम गर्ने, के के गर्ने, आफ्नै पानी बोतल सोटलमा पानी सानी लिने, आफू खाँदै हिँड्ने भयो हुनुभयो होइन। अब शक्ति बस्नेतलाई चाहिँ अब हाम्रो यस्तो यस्तो छ, यस्तो पाकिरहेछ, खाना खाने भने त हुन्छ भइहाल्छ नि भनेर बसेर खाना खाइदिनु भएछ उहाँले, हेर्नु है। अनि शक्ति बस्नेत त हाम्रो भान्सामा आएर खाना खायो, हामीले पकाएको खाना, मैले नै पकाएको खाना खायो भन्ने मान्छे भेटेँ कि मैले। हामी यति सानो सानो कुरामा प्रभावित हुन्छौँ होइन, त्यो कनेक्सन भयो भने त उनीहरूलाई ओहो मेरो भान्सामा आएर खाइदियो शक्ति बस्नेतले होइन, त्यो कारणले उहाँहरूले भोट हाल्नु भएको छ कि। यो त उदाहरण म त प्रत्यक्ष नै त्यहाँ गएर मैले उहाँहरूसँग सोधेकै होइन। भनेपछि त्यो खालको कनेक्सनले हाम्रो जस्तो देशमा गाउँठाउँमा चाहिँ काम गर्छ, नगर्ने होइन होइन। तर त्यो सँगसँगै अब सबैजना भावनाबाटै प्रभावित हुन्छन् भन्ने चाहिँ छैन है। फेरि के छ तपाईँको एजेन्डा भनेर सोध्यो भने त्यो आफ्नो एजेन्डा त तय त हुनु पऱ्यो होइन। तपाईँ के गर्नुहुन्छ, तपाईँको भिजन के छ, तपाईँको मिसन के हो, तपाईँले के सोच्नु भएको छ?
उनीहरूको यो इमोसन भन्ने कुरा, भावना जो देखिएको छ त्यो चाहिँ वेशभूषा, लत्ता कपडा आफूले के लगाएको छ, जस्तो जगदीश खरेल गएका थिए ललितपुरमा,
हजुर हो, उहाँले पनि नेवारी लाउनु भएको कपडा लाउनु भएको देखियो।
त्यसले साँच्चै नै तान्छ कि त्यो ढोङ हो?
त्योभन्दा अगाडि यस्तो हुन्छ, त्यो मान्छेले कसरी क्यारी गरिरहेको छ त्यसलाई पनि थाहा भन्नेले पनि त्यसले गर्छ कि।
अब जिन्दगीभरि कहिले नलगाउने, अब चुनाव जित्नु छ यसकारण चाहिँ एकछिनका निम्ति त्यो स्टन्ट गरे जस्तो।
जस्तो कहिले नलाएर 81 गएर कतिपय ठाउँमा कतिपय व्यक्तिहरूलाई त्यस्तो पनि हुनसक्छ होइन। तर कहिलेकाहीँ बेला बेलामा लगाइरहेछ गरिरहेछ भन्दाखेरि चाहिँ त्यसले त्यति धेरै ठुलो पार्दैन। कतिलाई त अब अनि हेर्दा पनि हेर्दा अप्ठ्यारो अप्ठ्यारो लाग्ने खालका त्यस्ता दृश्यहरू पनि छन् नि त आजभोलि होइन। र त्यो गर्नु चाहिँ त्यस्तो चाहिँ धेरै गरिरहनु पर्दैन जस्तो लाग्छ मलाई।
यस्तो पनि देखियो कि कति उम्मेदवारहरू जस्तो नास्तिक, कोही चाहिँ धर्मनिरपेक्षता भन्ने, तर आफ्नो निर्वाचन क्षेत्रमा जाँदा मन्दिर ढोगेर जाने, त्यो पनि त एउटा भावनासँग।
अब धेरै ठुलो, यो त झनै ठुलो भावनासँग हो नि। किन भन्दाखेरि पहिलादेखि गरिरहेको मान्छे हो भने त ठिकै छ, तर एक्कासी उसमा कसरी त्यो परिवर्तन आयो त? अहिले उहाँले फिर्ता लिनुभयो, अलग कुरा हो, डाक्टर बाबुराम भट्टराई होइन, जसले उहाँहरूले आन्दोलन गर्दाखेरि कति पृथ्वीनारायण शाहको शालिग त उहाँहरूले ढाले होइन र, तर अस्ति भर्खरै के भएको थियो भन्दा 3 दिन अगाडि मात्रै उहाँले चाहिँ गोर्खामा गएर पृथ्वीनारायण शाहको शालिगलाई अङ्कमाल गरिरहनु भएको थियो कि, त्यो फोटो भिडियो त आयो नि त डाक्टर बाबुराम भट्टराईले होइन।
डाक्टर बाबुरामले
त्यो भनेको मिलेन नि त कुरा, किनभने पहिला शालिग उहाँहरूले नै ढाल्नुभयो, पछि फेरि होइन, त्यो पछि फेरि चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि अङ्कमाल गरिरहनु, त्यसको त्यो चाहिँ त्यो इमोसन त्यो हुन्छ पृथ्वीनारायण शाहप्रतिको, त्यो पृथ्वीनारायण शाहको लिगेसीप्रतिको होइन, त्यो छ नि त।
त्यो त सबैभन्दा ठुलो धोका भयो नि, डिजास्टर हो नि।
त्यसले गर्दा त्यस्तो त्यस्तो खालको कोसिसहरू चाहिँ नि भएको छ, नभएको होइन होइन, गरि नै रहेको, अरूहरूले पनि धेरै ठाउँमा त्यो गर्ने कोसिसहरू चाहिँ नि भएको छ।
यो अहिले मात्रै हो कि विगतमा पनि यस्तो हुन्थ्यो?
यो विगतमा पनि हुन्थ्यो होइन, पहिला पनि नगर्ने होइन, अरू देशमा पनि हुन्छ, हामी कहाँ मात्रै पनि होइन होइन। र विगतमा हुँदाखेरि चाहिँ कस्तोसम्म हुन्थ्यो भन्नुहुन्छ भने जस्तो पहिला पहिलाको जस्तो भनौँ न पृथ्वीनारायण शाहकैबाट कुरा गरौँ न होइन, उहाँले चाहिँ कस्तो गर्नुभएको थियो भन्नुहुन्छ भने उहाँले विषय नगर्चीसँग पैसा लिनुभयो भन्ने छ नि त होइन। उहाँले जति बेला चाहिँ नि राष्ट्र एकीकरणको प्रक्रिया सुरु गर्नुभन्दा अगाडि उहाँले चाहिँ सबै जनता, सर्वसाधारण जनतासँग पैसा लिएर होइन सबै जम्मा पारेर अनि त्यस पछाडि उहाँहरूले अगाडि बढ्नुभयो उहाँ भन्ने छ कि। उहाँले त्यो मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने उहाँलाई पैसा नभएर पैसाको खाँचो भएर त्यहाँ गएर गर्नुभयो होइन कि उहाँहरूको तिमीहरूले पनि हाल्यौ भने उहाँहरूलाई के हुन्छ भने संयुक्त ओनरसिप के पार्टिसिपेसन होइन, मेरो कन्ट्रिब्युसन छ, मेरो 1 रुपियाँ परेको छ होइन, त्यति बेला कति धेरै कति पैसा हुन्थ्यो होला भन्नु न होइन, यो त मेरो पनि परेको छ भनेर त्यो भावनाको कलेक्सन हो कि पैसाको मात्रै कलेक्सन होइन कि होइन, त्यो भावनासँगको कनेक्सन हो।
पार्टिसिपेसन एउटा।
त्यति बेला चाहिँ पृथ्वीनारायण शाहले त्यो गर्न खोज्नु भएको थियो जस्तो लाग्छ मलाई। अब उहाँले पोजिटिभली गर्नुभयो होइन, राष्ट्रिय एकीकरण पनि भयो। र कतिपय ठाउँमा कस्तो भइदिन्छ भन्नुहुन्छ भने भावनासँग कनेक्ट गर्ने कोसिस हुन्छ, प्रायः चाहिँ राजनीति त भावनाबाटै सुरु हुन्छ फेरि हेर्नु है। जस्तो माओवादी आन्दोलन भयो हो, के भयो, के कारणले भयो? असमानताको विरुद्धमा उहाँहरूले आवाज उठाउनु भयो, गरिबीको विरुद्धमा उहाँहरूले आवाज उठाउनु भयो, त्यो सबै भावनासँग लिङ्क छ नि त, मान्छेको इमोसनसँग लिङ्क छ, मान्छेको जिन्दगीसँग लिङ्क छ नि त त्यो कुरा होइन। अब त्यो भइसकेपछि के भयो त भन्नुहुन्छ भने उहाँहरूले आन्दोलन गर्नुभयो, सरकारमा पनि जानुभयो होइन, लामो समय सङ्घर्ष पनि गर्नुभयो, धेरैको मन कनेक्ट गर्नुभयो र न त्यो ठाउँमा आइपुग्नुभयो, त्यत्तिकै त आउनुभएको छैन नि त होइन। अब कतिले आफ्नो दुःखको गीत मात्रै गाउन पाएको पनि थिएन, गीत गाउन पाए, कतिले फ्रिडम पाएको थिएन, फ्रिडम पाए, कतिले छुवाछुत भोगिरहेको थियो होइन, यसमा छुवाछुत हुँदैन भने ल अरूहरूको पनि चुलोमा गएर खाने भयो, त्यो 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 लेभलको फ्रिडम भयो, एकदम राम्रो भयो होइन। तर त्यो त्यस्तो खालको इमोसनबाट राजनीति गर्दै गएपछि कस्तो भइदिन्छ भन्नुहुन्छ भने इमोसनलाई मात्रै लियो भने चाहिँ त्यो क्षणिक हुन्छ कि। हुन चाहिँ उहाँहरूको एजेन्डा पनि थियो, नभएको चाहिँ होइन।
त्यो पनि तराईमा अझ बढी देखिन्छ।
अब म भन्छु एकछिन पाउनु, म यति यति सक्छु ल अलिकति। अनि त्यसपछि के भइदियो त भन्नुहुन्छ भने त्यो इमोसनहरूलाई उहाँहरूले चाहिँ जब सत्तामा आउनुभयो नि त्यो टुङ्गोमा पुर्याउनु भएन, जहाँ चाहिँ नि विवेक प्रयोग गर्नु पर्थ्यो। त्यो भने के हो भन्नुहुन्छ भने अहिले पनि त हाम्रो टिआरसीको कति मुद्दाहरू छ नि त, यो ट्रान्जिसनल जस्टिसको मुद्दाहरू कति छ भन्नु त, अहिले पनि बेपत्ता भएको नागरिकहरूले उनीहरूको आफ्नो परिवारको मान्छेहरूले के सोध्न पाएको छैनन् भने मेरो मान्छे, मेरो श्रीमान चाहिँ कहाँ कहाँ हत्या भएको थियो उसको, अथवा कहाँ मरेको थियो, तिथिमिति कहिले हो, श्राद्ध त गर्न पाउन त भनेर पर्खिरहेको छ क्या उनीहरू अहिले पनि होइन। र कति मान्छेहरूको चाहिँ नि कति मान्छेहरूले कुनै प्रकारको क्षतिपूर्तिहरू पाएको छैन, कति मान्छेहरू अहिले पनि ट्रान्जिसनल जस्टिसको हाम्रो जुन सङ्क्रमणकालीन न्याय भन्छौँ हामी, त्यसको मुद्दाहरू टुङ्गेको छैन। त्यो चाहिँ के भइदियो त भन्नुहुन्छ भने त्यो विवेक पुगेन कि त्यहाँ सत्तामा हुँदाखेरि, आफू सत्तामा हुँदाखेरि र नहुँदा पनि यो खालको कुराहरूलाई चाहिँ अब सक्नुपर्छ। कति मान्छेहरू अहिले पनि भन्नु त न्यायको लागि
टिआरसीको कुराकानी गर्दाखेरि ठ्याक्कै म सम्झिन्छु, अहिले पनि उम्मेदवारहरू गइरहेका छन् गाउँघरमा, नेताहरू त्यहाँ गएर शहीद परिवारलाई भेट्छन् कि बेपत्ता भएका परिवारलाई भेट्छन्, त्यहाँ आँसु झार्छन्।
हजुर अनि अनि
अनि आँसु झारेर आएको 5 मिनटपछि फेरि उनीहरू आफ्नो कार्यकर्तासँग हाँसिरहेका हुन्छन्। यो संजोगलाई कसरी हेर्नुहुन्छ? यो चाहिँ इमोसनको यो प्रयोग मात्रै हो, साँच्चै उनीहरू भित्रैबाट त्यो कुरा हृदयङ्गम गरेर अनुभूत गरेर आँखाबाट आँसु निकाल्छन्? यो त नाटक हो,
होइन यस्तो पनि हुन्छ होइन, कहिलेकाहीँ कस्तो भइदिन्छ भन्नुहुन्छ भने उहाँहरूलाई साँच्चीकै फिल भएको पनि हुनसक्छ, आफूले केही गर्न नसकेको पनि हुनसक्छ। कतिपय अवस्थामा चाहिँ के गर्न चाहेर पनि गर्न नसकेको कुराहरू हुन्छ नि त। तर सबै कुरा नाटक भन्न चाहिँ मिल्दैन।
सबै कुरा नाटक होइन
कतिपयले चाहिँ अब ल भइहाल्यो, क्षणिक आइसक्यो, अब यसो गरौँ भन्ने खालको हुन्छ, त्यो हुनसक्छ होइन। तर सबैलाई नाटक त भन्न पनि मिलेन। तर अब कहिलेकाहीँ कस्तो हुन्छ भने एक दुईवटा फोटो भिडियोहरू आइरहेछ नि, मान्छे पर बसिरहेछ, दौडेर खरर गएर खुट्टामै ढोकिहाल्ने ल ल ल, त्यस्तो चाहिँ अलिकति त्यो चाहिँ अलिकति ड्रामा नै भयो होइन, ड्रामा नै भयो हो
हो। लम्पसार परेर राष्ट्रिय झन्डा उडेर अझ यो इमोसनको प्रयोगमा त राष्ट्रिय झन्डाको हेर्नुहोस् न, राष्ट्रिय झन्डा पनि त इमोसनका लागि प्रयोग भएको हो,
इमोसनको लागि। किनभने त्यो अस्ति भीमार्जुन आचार्यले पनि एउटा लेख्नु भएको थियो होइन, अब यो चाहिँ गर्न कुन ठाउँमा गर्न मिल्ने हो, यो सदुपयोग हो कि दुरुपयोग हो कि भन्ने खालको कुराहरू हाम्रो बहसको विषय हो।
यो त राष्ट्रियताको इमोसन त्यसमा छ नि।
र त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो कतिपय कुराहरूमा नि अघि यहाँले तराईको भनिरहनु भएको थियो होइन, तराईमा दुई केही कुराहरू छ। हाम्रो तराईमा अब धेरै ठुलो जनसङ्ख्या पनि छ होइन, भोटरहरू पनि धेरै हुनुहुन्छ, एकै ठाउँमा हामीले जम्मा पारेर गर्ने कुराहरू पनि छ होइन, त्यो छ एउटा। अनि अर्को चाहिँ पहाडमा पनि गरिन्छ, नहुने होइन, अरू ठाउँमा पनि होइन, जस्तो उपत्यकाहरूमा, तर तराईहरूमा चाहिँ नि अलिकति बढे।
तराईमा पनि म अझै यसमा मेरो पूरक प्रश्न के गर्छु भने, जस्तो तराईमा तराईका नेताहरूले त्यो इमोसनको प्रयोग गरेको देखिन्न, पहाडबाट गएकाहरूले त्यसको प्रयोग गरेको देखिन्छ।
किन भन्दाखेरि उहाँहरूले चाहिँ
जस्तो अब नारायण काजी पनि तराईमै लडिरहनु भएको छ, उहाँलाई पनि मैले चाहिँ यो मैथिलीकै वेशभूषामा देखेको थिएँ, त्यही लुगा लाउनु भएको छ।
हजुर
अब हाम्रो ऋषि धमलाको कुरा मैले गरि नै हालेँ होइन, बालेनको त यहाँले चर्चा गरिहाल्नुभयो। यो अन्य क्षेत्रबाट जो त्यहाँ जानुहुन्छ, गगन थापाले के गर्छन् त्यो हेरौँला। हिजोको दिनमा योगेश भट्टराई जाँदाखेरि पनि उनी पनि त्यही लबेदा सुरुवालमा गएका थिए होइन, यो पहाडबाट अन्य क्षेत्रबाट तराईमा गएका मान्छेहरूले बढी चाहिँ त्यो गतिविधि गरिरहेका हुन्छन्,
यस्तो हुन्छ, उहाँहरूले त्यो ट्रस्ट जित्नको लागि, विश्वास जित्नको लागि के, किन भन्दाखेरि कसरी जित्ने त, एकैपल्ट मान्छे कन्भिन्स नहुन सक्छ नि त कुराले होइन, स्वीकार गर्नलाई, मलाई स्वीकार, म चाहिँ तिमी जस्तै मान्छे हो, म हेर मैले तिम्रो जस्तै लुगा लगाइरहेको छु नि त होइन, हेर मैले अझ भाषा छ भने तिम्रो संस्कृति मैले गरिरहेको छु होइन, मैले क्यारी गर्न सक्छु, मैले तिम्रो प्रतिनिधित्व गर्न सक्छु होइन।
स्वीकार गरेको। तिम्रो संस्कृति मैले स्वीकार गरेँ, एउटा अपनत्व देखाउन।
र त्यो चाहिँ कस्तो भन्दाखेरि अनि भाषा जानेको छ भने भाषा पनि मान्छेहरूले बोल्छ, भाषाबाट कस्तो कनेक्ट हुन्छ नि। हामी विदेश गयौँ भने कसैले कुनै एउटा हुन्छ नि अङ्ग्रेजी बोलिरहेको मान्छेले नेपाली एक लाइन मात्रै बोलिदियोस् त हामी त लपक्कै भइसक्छ नि त उसँग त होइन, नजिकै भइसक्छ नि त होइन होइन।
हो हो यहाँ आएर पनि नमस्ते नमस्ते गरेर यसम फेरि गरिहाल्दा।
त्यसले गर्दाखेरि त्यस्तो त्यस्तो ठाउँहरूमा के हुन्छ त भन्दाखेरि त्यो अपनत्व फिल गर्नको लागि, तर त्यो चाहिँ नेचुरल हुनुपर्छ भन्छु म चाहिँ होइन। र
जस्तो यो राजनीतिमा भावनाको प्रयोग कति सफल होला कति असफल होला, किनभने हामी कहाँ मतदाताहरू प्रायः सङ्गठित छन्, कोही एमाले कार्यकर्ता, कोही काङ्ग्रेसका, कोही उनीहरू पहिलेदेखि विचार बनाएर बसेका छन् होइन। त्यसरी विचार बनाएका मतदाता मान्छेहरूका बिचमा गएर त्यो अनेक किसिमका क्रियाकलापहरू गरेर भावनासँग जोडेर जित्ने प्रयास गर्दा त्यो कति सार्थक हुन्छ?
यस्तो छ, हामी कहाँ न्युट्रल भोटरहरू पनि छ कि, तटस्थ मतदाता भन्छ नि होइन। हामी कहाँ चाहिँ सबै काङ्ग्रेस, एमाले, माओवादी अथवा अरू हुन्छ नि विभिन्न पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, रासोपा, के धेरै पार्टीहरू होइन, मैले सबैको नाम। अब त्यो मात्रै छैन, अहिलेको कस्तो हुन्छ यङ जेनेरेसनहरू होइन, अनि कतिपय मान्छेहरू छ, अब हेरौँ न त, सोचौँ न त, हेर्दै जाउँ भन्ने खालको मान्छेहरू, जसलाई चाहिँ हामी तटस्थ भोटर, न्युट्रल भोटर भन्छ क्या, त्यस्तो मान्छेहरूलाई चाहिँ आकर्षित गर्न सक्छ। किनभने ए यो मान्छेको यसो हेर्छ अनि यो मान्छेले चाहिँ यस्तो गरिरहेको थियो। तर मलाई चाहिँ अझ वेशभूषा पनि एउटा हो होइन, त्यो एट्र्याक्ट गर्नको लागि। यहाँले नारायणकाजी श्रेष्ठको कुरा गर्नुभयो होइन, उहाँ राम्रो मान्छे हो, नारायणकाजी श्रेष्ठको त्यो उहाँको हुन्छ नि विगतको कामको हिसाबले पनि त्यस्तो मान्छेहरू आउनुपर्छ संसदमा भन्छु म। त्यस्ता कति मान्छेहरू हुनुहुन्छ होइन जो चाहिँ संसदमा आउनै पर्छ, उहाँहरू जस्तो मान्छेहरू चाहिँ कतिपय ठाउँमा कस्तो पनि भइरहेछ नि अहिले, कस्तो आउनुपर्ने मान्छेहरू लडिरहनु भएको छ कि होइन, दुईजना आउनु पर्थ्यो, तिनैजना आउनु पर्थ्यो, तर एकै ठाउँ हुनुहुन्छ भन्ने जस्तो मान्छेहरू पनि हुनुहुन्छ नि अहिले होइन, र त्यस्तो पनि छ। र अर्को चाहिँ के छ भन्नुहुन्छ भने यो इमोसनकै कुरा गर्दाखेरि यसलाई चाहिँ हामीले अलिकति स्ट्राटेजिक वेमा अगाडि बढाउनुपर्छ कि इमोसन मात्रै भएर चाहिँ हुँदैन भनेर भन्छ कि राजनीतिमा चाहिँ होइन। मलाई चाहिँ फेरि यो महाभारतहरू यस्तोमा पनि मलाई रुचि छ नि, म त पढिरहेको हुन्छु होइन। महाभारतमा एउटा पात्र छ कि बार्बरिक भन्ने होइन। बार्बरिक चाहिँ को भन्दाखेरि भीमको नाति, घटोत्कचको छोरा होइन। अनि ऊ चाहिँ कस्तो हुन्छ भने ऊ एकदम इमोसनल खालको मान्छे हुन्छ कि, अनि मान्छेभन्दा पनि अब त्यति बेलाको भनौँ न होइन, पात्र भनौँ न होइन, अब उता घटोत्कचको छोरा भनेपछि त उनीहरूको त अझ यतातिर उनीहरूको आफ्नो खानदानीभन्दा पनि फरक केटी बिहा गरेको हुन्छ, त्यसरी बच्चा भएको हुन्छ। अनि उसले चाहिँ के गर्छ भन्दाखेरि अनि कृष्णलाई के लाग्छ भने यो मान्छे अलिकति इमोसनल छ होइन, यो मान्छे ऊ चाहिँ यो बार्बरिक चाहिँ अलिकति इमोसनल छ, यसले फेरि हाम्रो शत्रु पक्षलाई सहयोग गर्छ कि क्या हो भन्ने लाग्छ कि। अनि कृष्णले उहाँलाई सोध्नुहुन्छ क्या बार्बरिकलाई, तिमी कसलाई सहयोग गर्छौ, अब के गर्छौ भन्नु भन्दाखेरि उसले के भन्छ, जसलाई अन्याय परेको छ म उसैलाई सहयोग गर्ने हो होइन, जो चाहिँ जसलाई गाह्रो भएको छ म त उसैलाई सहयोग गर्ने हो भनेर। त्यो भनेपछि त अब उसलाई त अब अप्ठ्यारो पऱ्यो, किनभने गाह्रो र अन्याय भनेको त लडाइँको बेला त दुईतर्फीले नै हुन्छ नि त, कहिले उसलाई भइरहेको हुन्छ कहिले उसलाई भइरहेको हुन्छ। अनि त्यस पछाडि कृष्णले के गर्छ भने उसको टाउको काटेर माथि झुन्डाइदिएर होइन, अनि त्यस पछाडि ल अब महाभारतको युद्ध तिमी हेरेर बस भनेर भनेर हुन्छ होइन। अनि पछि गएर अनि सबै युद्ध सकेपछि अनि फेरि कृष्णले भन्नुहुन्छ कि हेर यस्तो खालको उसमा चाहिँ यो राजनीतिमा चाहिँ के हुन्छ भन्दाखेरि पक्ष विपक्ष लिनै पर्छ, यो दुईतिरै भएर हुँदैन कि भनेर भन्छ कि। त्यसले गर्दाखेरि हाम्रो पोलिटिकल पार्टीको मान्छेहरूले आफ्नो आफ्नो पक्षको त्यो गर्नु चाहिँ स्वाभाविकै हो होइन, तर कसरी, तर सँगसँगै के हो भन्दाखेरि इमोसन, भावना, रुना धोना, आँसु अथवा हाँसो मात्रै नभएर त्यो सँगसँगै अब आफ्नो आफ्नो स्ट्राटेजी के हो उहाँको भनाइ सँगसँगै गइदियो भने चाहिँ झनै राम्रो हुन्छ।
यो मुद्दाहरूको जो यहाँले कुरा गर्नुभयो नि, इमोसन सँगसँगै मुद्दाहरू, एजेन्डाको कुराहरू, अब यो एजेन्डाहरूलाई पनि उहाँहरूले इमोसनको रूपमा प्रयोग गरिदिने।
सँगसँगै जरुरी छ।
जस्तो भनौँ न हाम्रो नेपालमा अहिले धर्मको कुरा छ, अघि पनि मैले सानो उदाहरण दिएको थिएँ, जातको कुरा छ, यहाँ त जातका आधारमा प्रदेश नामाङ्कन गर्ने कुरा आएको थियो नि, पहिचानको कुरा छ, यो पहिचानलाई पनि इमोसनसँग मान्छेले जोडेका हुन् होइन।
पहिला हो नि, एकदम ठुलो कुरा हो नि यो पहिचान त एकदमै ठुलो कुरा हो, यो इमोसनसँग लिङ्क हुने कुरा हो यो।
जबरजस्त यस्तो कुराहरू इमोसनल कुराहरूलाई राजनीतिक एजेन्डा बनाउँदा त्यसले कहाँ पुर्याउँछ?
यसले चाहिँ यो पोजिटिभ रूपमा गयो भने एकदम राम्रो ठाउँमा पुर्याउँछ, नेगेटिभ रूपमा गयो भने डिजास्टरै हुन्छ होइन। त्यसले गर्दाखेरि इमोसनलाई पनि हामीले पोजिटिभली ड्राइभ गर्ने कि नेगेटिभली ड्राइभ गर्ने, एकदमै एकदम सही भन्नुभयो यहाँले होइन।
यहाँ त गृहयुद्ध सुरु भएका छन् नि मुलुकका इतिहासहरू हेर्दाखेरि त।
यसले चाहिँ नेगेटिभली अगाडि बढ्यो भनेदेखि चाहिँ अब हाम्रो बुरुन्डी कस्तो कस्तो देशहरू हामीले देखाएको छौँ, साउथ सुडानमा हामी ट्रुप्स पठाउँछौँ होइन शान्ति सेनाको लागि। त्यसले गर्दाखेरि कस्तो हुन्छ भन्नुहुन्छ भने यो इमोसनहरूमाथि खेल्दा पनि एउटा एउटा सीमा होइन, त्यसको चाहिँ नि कुन फ्रेमवर्कमा हामी खेलिरहेछौँ, कता लान खोजिरहेछौँ, यसको ड्राइभ हामीले कसरी कतातिर लान खोजेको हो भन्ने कुरामा एकदमै केयरफुल हुनुपर्छ। यत्तिकै इमोसन, विशेष गरी यो पहिचानका कुराहरू, जात जातिको कुराहरू हाम्रो जस्तो देशमा होइन, धर्मको कुरा, किनभने हाम्रो जस्तो देशमा त कस्तो छ भन्नुहुन्छ भने कुनै पनि बेला कन्फ्लिक्ट हुने सिचुएसनबाट हामी चाहिँ नि
धर्मका कुरा हामी देखिरहेको हुन्छौँ नि। अस्ति मात्रै पर्सामा दोहोरो भिडन्त भयो मुस्लिम र हिन्दूको बिचमा।
त्यसले गर्दा धेरै कुराहरू सोचेर गर्नुपर्ने हुन्छ यस्तो बेलामा होइन। हामीले बोल्दाखेरि के बोलिरहेछौँ होइन, कस्तो खालको बोलिरहेछौँ, उहाँहरूको कसैको आस्थामाथि चोट पो पुर्याइरहेको छौँ कि होइन, एउटा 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 पक्षको त्यो इमोसन जित्न खोज्दाखेरि अर्को पक्षलाई हामीले हर्ट पो गरिरहेछौँ कि होइन, दुःख पो उनीहरूलाई हामीले टाढा राखिरहेछौँ कि भन्ने यस्तो यस्तो कुराहरूमा चाहिँ एकदमै ध्यान दिन जरुरी छ। उदाहरणको लागि म यहाँलाई भन्छु, अब भर्खरै केपी ओलीले एउटा स्पिच दिनुभयो होइन, उहाँले एउटा इन्टरभ्यू दिनुभयो होइन। अहिले सानो सानो क्लिप्सहरू कस्तो आइरहेछ नि, उहाँले के भन्नुभयो त भन्दाखेरि मधेसका जिल्लाहरू जस्तो चाहिँ नि हाम्रो झापा चाहिँ त्यस्तो होइन, हाम्रो चाहिँ एकदम होइन, हाम्रो चाहिँ एकदम सफा छ होइन, महोत्तरी र जनकपुरको कुरा गर्नुभयो होइन।
हो हो हो, महोत्तरी जनकपुरको कुरा गरेर
मेरो विचारमा त्यो चाहिँ उहाँले एकदमै गर्नु नहुने कुरा थियो कि, किनभने उहाँ त कतिपल्ट प्रधानमन्त्री भएको मान्छे हो नि त। प्रधानमन्त्री भएपछि उहाँको लागि त दमक र उहाँको लागि त दमक र महोत्तरीको त जलेश्वर त बराबरी हुनुपर्ने, धनुषा त बराबरी हुनुपर्ने हो नि त एउटा प्रधानमन्त्रीको लागि त, कि देशै बराबरी हुनुपर्ने हो नि त, खोटाङ पनि बराबरी हुनुपर्ने हो होइन, कोहलपुर भन्नुभयो अघि यहाँले होइन, कोहलपुर पनि बराबरी हुनुपर्ने हो।
मेरो जिल्ला सफा सभ्य छ, ती जिल्लाहरू फोहोर छन्, असभ्य छन्।
त्यसले गर्दाखेरि तर कस्तो भइदियो भन्नुहुन्छ भने यसले चाहिँ अलिकति मान्छेहरूप्रति हुन्छ नि, यो चाहिँ अलिकति नेगेटिभ ड्राइभ गर्ने कुराहरू भयो होइन। कहिलेकाहीँ यो बदलाको राजनीतिले अथवा हुन्छ नि यस्तो खालको कहिलेकाहीँ स्पिचले यस्तो कुराहरूले चाहिँ के भइदिन्छ भन्नुहुन्छ भने उहाँले लोकल इमोसन जित्नको लागि भन्नुभएको हुनसक्छ, तर एउटा ठुलो पर्सन चाहिँ कस्तो भइदियो भने हर्ट गर्नुभयो कि उहाँले।
एकदमै। अब के छ भने यो भदौ 23-24 गतेको घटनापछि जो जेनजी आन्दोलन भयो नि, त्यसपछि यो जेनजीको इमोसनलाई चाहिँ क्यास गर्न खोजेको देखिन्छ राजनीतिक दलहरूले। अहिले उम्मेदवारहरू छनौट गर्दाखेरि पनि युवा युवा कसले कति युवाहरू उठायो होइन, अझ केही फलानु पार्टीले त जेनजीलाई उम्मेदवारै बनाएन।
म त क्यास गरेँ। हजुर।
यो जेनजीको इमोसनको जो कुरा छ त्यसलाई चाहिँ रेस्पेक्ट गर्ने या भनौँ एड्रेस गर्ने नाममा हामीले विभिन्न अब राजनीति नबुझेको अपरिपक्व त्यसोभन्दा पिर पर्ला थुप्रै मान्छेहरूलाई, ती मान्छेलाई जबरजस्ती रूपमा हामीले राजनीतिमा ल्याउँदा मुलुकलाई फाइदा हुन्छ।
यस्तो हुन्छ, कस्तो हुन्छ भने राजनीति भने चाहिँ मलाई अलिक बुझेकै मान्छेहरू आउनुपर्छ जस्तो लाग्छ क्या। राजनीति भने चाहिँ देश ड्राइभ गर्ने कुरा हो नि त, त्यो गर्न सक्ने खालको त्यो खालको मान्छे नै आउनुपर्छ। कति मान्छेहरूले सिक्दै जान्छन्, नसिक्ने पनि होइन। एकैपल्ट अहिलेको जुन त्यो एक किसिमले हुन्छ नि अहिले विभिन्न क्षेत्रमा भएको पेसा व्यवसायमा भएको मान्छेहरूलाई एकैपल्ट राजनीतिमा ल्याउने कुरा छ नि, यो सोसियल मिडियाबाट देखिएको फेसहरूलाई राजनीतिमा आउने जुन एउटा छ त्यो पनि त्यति राम्रो कुरा चाहिँ होइन कि, किनभने उहाँहरूलाई त आफ्नै ठाउँमा उहाँहरूले राम्रो गर्न सक्नुहुन्थ्यो होइन, आफ्नै ठाउँमा त्यो गर्ने खालको इन्भाइरोमेन्ट त राजनीतिले बनाइदिने हो कि, उहाँहरूलाई नै ल्याएर थपक्क ल्याएर राखिहाल्ने नै होइन। एउटा डक्टर बनाउनको लागि कति मेहनत भइरहेको हुन्छ होइन, उसले चाहिँ गएर अपरेसनै गर्ने हो, सम्बन्धित कामै गर्ने हो। अलिक पछिल्लो चरणमा बुझ्दै जाँदाखेरि आउने एउटा कुरा होला होइन, मलाई त्यो एउटा पनि लाग्छ। र अर्को चाहिँ म के भन्छु भने त्यस्तो मान्छेहरू जाने ठाउँ चाहिँ राष्ट्रिय सभा हो कि। हाम्रो राष्ट्रिय सभामा अब अहिले पछि आएर संविधान संशोधन त हुन्छ नै होला, त्यसै पनि संविधान संशोधन त हाम्रो एजेन्डा नै थियो। राष्ट्रिय सभाको स्ट्रक्चरमा चाहिँ संविधान संशोधन गरेरै गर्नुपर्छ कि। कतिपय देशमा भनौँ न, भारतमा हेर्नु त हिरोइनहरू जान्छ, हिरोहरू जान्छ, विभिन्न क्षेत्रको मान्छेहरू जान्छ, राइटरहरू जान्छ होइन, जावेद अख्तरहरू जस्तो मान्छेहरू जान्छ होइन, त्यस्तो जान्छ।
हो हो हो, हामी कहाँ पनि अहिले कलाकारहरूको जबरजस्त प्रवेश छ।
त्यो जाने ठाउँ चाहिँ राष्ट्रिय सभा हो कि होइन। प्रतिनिधि सभामा भन्दा पनि चुनावै लडाउने त्यो गर्नुभन्दा पनि उहाँहरू आफ्नो ठाउँबाट काम गरिरहेको हुन्छ। त्यो खालको अब त्यो गर्नुपर्ने कुराहरू धेरै छ। अब फेरि हामी यो इमोसनतिरै फर्किँदाखेरि चाहिँ पहिलाको कुरा गर्दाखेरि कस्तो भने अहिले म सम्झेँ, बीपी कोइरालाले पनि त उहाँले कथाहरू लेख्नुभयो होइन, साहित्य सृजना गर्नुभयो, उपन्यास लेख्नुभयो, इमोसनलाई व्यक्त गर्नुभयो कि। कसरी गर्नुभयो भन्दा कति राजनीतिकर्मीहरूले चाहिँ त्यसरी गरिरहेको छ। बीपी कोइरालाको कुरा भयो हाम्रो, अरू धेरै धेरै मान्छेहरू जस्तो,
अब मान्छे भएपछि इमोसन भइहाल्छ।
तर त्यसलाई कसरी युज गर्ने हो नि, त्यो त मान्छेको जिन्दगीसँग जोडिएको कुरा हो नि त।
सबैभन्दा ठुलो कुरो इमोसन नै छ है, भावना, एउटा
भावना भनेको त एकदमै ठुलो कुरा हो, सेन्टिमेन्ट एकदमै ठुलो कुरा हो नि।
सेन्टिमेन्ट्स भन्ने कुरा।
तपाईँले जतिसुकै राम्रो काम गर्नुहोस् होइन, तपाईँ चाहिँ एकदमै त्यो सेन्टिमेन्ट बिनाको राजनीति गर्नुभयो भने पनि फेरि त्यो चाहिँ कस्तो हुन्छ भने मानवता बिनाको राजनीति हुन्छ कि त्यो चाहिँ फेरि सेन्टिमेन्ट कस्तो हुन्छ त होइन
भावना बिनाको मान्छे कस्तो होला? एकछिनलाई उसको भावनाहरू झिकेर अन्तै राखिदिउँ, त्यो त निर्जीव प्राणी जस्तो भएन।
हो। त्यसले गर्दाखेरि त्यो चाहिँ सबै, र त्यही मैले अघि पनि भने फेरि पनि दोहोऱ्याउँछु, त्यो इमोसनलाई हामीले कतातिर लाने। उदाहरणको लागि दक्षिण अफ्रिकाको कुरा गरौँ न होइन, अब नेल्सन मण्डेला 27 वर्ष जेल बस्नुभयो होइन, त्यहाँबाट आएपछि उहाँले आफ्नो इमोसनलाई पोजिटिभली ड्राइभ गर्नुभयो क्या। नेगेटिभ ड्राइभ गरेको भएदेखि त्यहाँ अहिले पनि द्वन्द्व निवारण हुँदैन थियो होइन। अब कति कुराहरू छ कि जस्तो अब मुसोलिनी होइन, उहाँ चाहिँ इटालीको, उहाँले के, उहाँ त तानाशाह नै हो, उहाँले के गरिदियो, उहाँले त्यो भावनालाई चाहिँ के गरिदियो भन्नुहुन्छ भने नेगेटिभली ड्राइभ गर्यो कि, यस्तो जोस जाँगर युवाहरूमा फैलाइदियो कि राष्ट्रियताको नाममा पनि, राष्ट्रियता भनेको त भावना हो नि त, भावनासँग जोडिएको हुन्छ नि त, राष्ट्रियताको नाममा डिजास्टरै भयो होइन, इदी अमिनले डिजास्टर गर्यो, यस्तो यस्तो खालका कति घटनाहरू छन्। त्यही भएर यो राजनीतिमा इमोसन एकदमै महत्त्वपूर्ण कुरा हो, तर इमोसन मात्रै भयो भने त्यो क्षणिक हुन्छ। इमोसन यसलाई राजनीतिमा सकारात्मक निरन्तरताको लागि विवेक प्रयोग गर्न जरुरी हुन्छ र त्यो विवेक चाहिँ स्ट्राटेजिक हुन जरुरी छ, त्यो रणनीतिक हुन जरुरी छ।
अब लास्ट क्वेसन मेरो छोटकरीमा भन्नुहोला, अब अहिलेको हाम्रो निर्वाचनमा उम्मेदवार छनौट भएको छ, यसमा वुमेन सेन्टिमेन्ट्स कतिको क्यारी भएको छ?
हजुर हजुर हो। यसमा चाहिँ कस्तो भयो भने सहभागितामा नै हाम्रो एकदमै थोरै भयो होइन, र 11% छ। र यसमा चाहिँ हाम्रो यसबाट के देखिन्छ भने हाम्रो सोच, हामीले चाहिँ नीति नियमहरू चाहिँ बनायौँ होइन, 33%, 33% चाहिँ हाम्रो संसदमा जानुपर्ने हुन्छ महिलाहरू, र समानुपातिकबाट आइहाल्छन् नि भन्ने त्यो सोच अहिले पनि छ कि हाम्रो माइन्डसेटहरू चाहिँ परिवर्तन भएको छैन। र यसमा चाहिँ के भयो भन्नुहुन्छ भने अब त्यो भइदिएपछि महिलाहरू भनेको त प्रतिस्पर्धा गर्ने भन्दा पनि प्रतिस्पर्धा चाहिँ पुरुषहरूले गर्ने हो, महिलाहरू चाहिँ समानुपातिकमा राख्ने हो भने जस्तो त्यस्तो खालको भयो क्या।
यसो सहभागिता मात्रै शोभा बढाउने।
एटलिस्ट कम्तीमा यो चाहिँ अब एउटा निर्वाचन सम्बन्धी यो एकीकृत विधेयक आउँदै थियो, त्यसमा आएको भए चाहिँ उम्मेदवारीमै 33% भन्ने खालको कुरा पर्न पाएको भए चाहिँ राम्रो हुन्थ्यो। त्यसको लागि वकालतहरू पनि भइरहेको थियो, तर अनफर्चुनेटली त्यो आउन सकेन। अब तर पनि आशा गरौँ जति हुनुहुन्छ अलिकति यो चाहिँ त्यति हुन चाहिँ सकेको छैन कि यसमा कस्तो ठाउँमा दिएको छ होइन, जतिले दिएको छ त्यो पनि हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ र यो उम्मेदवारी चाहिँ कमै भयो।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ पत्रकार बबिता बस्नेत हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।